त्यसमा बरु मेरो छातीमा गोली जाओस्, तर हाम्रो सभापतिलाई न्याय हुनुपर्छ। यति हो। त्यस्तो तपाईँले औँला देखाएर गएको होला जस्तो छैन, बुझ्नु हो नि। बरु छातीमा गाओस् न गोली, हामीलाई सरोकार छैन के सर। तपाईँले चिमाट्नु पर्ने आवश्यक छैन। कसैले उचालेर कसैले उचालेर हाम्रो स्वस्फूर्त हाम्रो आएको गर्न पाइन्छ हामीले। हो नि, हो त। रविको पार्टी हो यो, रविको क्लब होइन, यो क्लब पार्टी हो। सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रवि रहेछ, रविको लागि ज्यान जाओस्।
प्रहरी त तपाईँको चारैतिर घेरा हानेको छ।
अरे प्रहरी त प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो? मलाई मार्ला एउटा गोली लाग्ला, तपाईँ थाहा हुनुहुन्छ नि यार, अर्कोले थाप्दिनु कतिजना 25 जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो। अब
दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुनेछ राष्ट्र सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल भर्खरै उहाँकै गाडीमा, सम्भवतः अब यो पनि एउटा चाहिँ सङ्केत हुनसक्छ, किनकि उहाँले नै प्रयोग गर्ने गाडी श्रीमती भर्खरै पार्टी कार्यालयबाट निस्किनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ दर्शकवृन्द, जहाँनिर यहाँका नेता कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता छ, एक किसिमको आक्रोश पनि छ। धेरैले आफ्ना किसिमका चाहिँ भित्रका पीडाहरू पनि पोखिरहेका यो दृश्य पनि देख्न सक्नुहुन्छ भने केही चाहिँ सर्वसाधारणहरू पनि शुभचिन्तकहरू पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आइरहँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ।
हामी एकदमै एकबद्धता भएर रविलाई निलो क्रान्ति अब बल्ल सुरु हुँदैछ, अब निलो क्रान्ति अब सुरु भएको छ। रविको पार्टी हो यो, रविको क्लब होइन, यो क्लब पार्टी हो। यो पार्टीले यतिसम्म राज्यता कसरी समेटेर हुन्छ, युवाहरू विदेशमा यस्तो अवस्थामा छन्, हामी यस्तो अवस्थामा छौँ। अहिले के गर्न खोजेको राज्यले, ल हेर्नुहोस् त यस्तो हो। अब उता तपाईँको चाहिँ यो रमेश प्रसाई के अरे होइन दुर्गा प्रसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने, आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ हाम्रो राज्यप्रति चाहिँ हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ। हामी आज नै हामी त यो भन्न चाहन्छौँ, सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई। यहाँ आउनुहोस्, गोल्तीमा छातीमा गोली हान्नुहोस्, तर हामी राज्यप्रति एक इन्च पनि तल घट्नेवाला छैनौँ। या देश जाओस्, देश बचोस्, राज्य देश जाओस्, म सरोकार भएन। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै, सडक लगाउँदै, आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रवि लामिछाने कहाँ छ, रवि लामिछाने यार, प्याक्क पादे पनि रवि लामिछाने यार, यता गयो पनि रवि छाले, उता पनि रवि लामिछाने, के हो रवि लामिछाने? रवि लामिछाने चाहिँ म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रवि रहेछ। सबैलाई ताली गर्नु, रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी ए प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नु,
रविको लागि ज्यान जाओस्।
प्रहरी त तपाईँको चारैतिर घेरा हानेको छ।
अरे प्रहरी त प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो? मलाई मार्ला एउटा गोली लाग्ला, तपाईँ थाहा हुनुहुन्छ नि यार, अर्कोले थाप्दिनु कतिजना 25 जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो। अब त्यसमा यो यति हो।
अहिले के बाहिर अब तपाईँहरूले बोलाउँदा चाहिँ हामी भित्र आउनुपर्ने हो? त्यसो भए अब यो सुन्नु न, सारा जनताले हेर्न खोजिरहेको छ, तपाईँहरू अब जनतालाई नै हेर्नबाट वञ्चित गर्नुहुन्छ। अब यो त अचम्म भएन, यो त अचम्म भयो त। तपाईँहरू बाहिर धकाल्दै हुनुहुन्छ यार, यो त राम्रो भएन नि। ठिक छ, हामीले के भनेको छौँ र?
भन्छौँ, परामर्शमा छौँ। त्यस कारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजजी।
सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रासोपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्ने, एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको व्यथितिको जरा हल्लिएको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म डिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु भए त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ, हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्छौँ। त्यसले गर्दा साथीहरू।
पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएर नै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर।
उहाँहरू दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ, सायद एक किसिमको के अरे दुखेसो पनि हुनसक्छ, चिन्ता पनि हुनसक्छ, आफ्नो आफन्तहरू आफूबाट टाढा हुँदै गर्दा एक किसिमको आक्रोश हुनु स्वाभाविक पनि हो। तर जनताले यतिखेर रवि लामिछाने फेरि के हिरासतमा पर्छन् भन्ने किसिमको एउटा चाहिँ जिज्ञासा बोकेर बसिरहेका छन्। र यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ दर्शकवृन्द, र नेता यहाँका चाहिँ समर्थकहरूको एक किसिमको दुखेसोलाई पनि हामी बुझ्न सक्छौँ, तर उहाँहरूको चाहिँ हामीले केही प्रतिक्रिया लिने प्रयास पनि गरिरहेका छौँ। र यद्यपि अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। हो, हजुरहरू बोल्न नपाउनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। सन्नाटा छाएको छ दर्शकवृन्द यहाँनिर। सायद आफ्नो आफन्तहरू आफूबाट टाढा हुँदै गर्दाको पीडा मर्का सबैले बुझ्नुपर्छ र त्यो स्वाभाविक पनि हो। र यतिखेर देशमा सहकारी प्रकरणले जुन किसिमले एउटा माहौल बनाएको छ, फेरि सहकारी प्रकरणमा क्लिन चिट पाएका रवि लामिछाने कसरी फेरि दोषी भएर किन पक्राउ परे भन्ने पनि आम जनताले यतिखेर विशेष गरी हेर्न खोजिरहेका छन्। र त्यसमा पनि विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताले चाहिँ यो विषयमा स्पष्ट पनि हुन चाहेका छन् कि उनले पटक पटक हामीलाई माथि किन घात गरे, यदि उनी दोषी थिए, उनी कुनै कुरामा चुकेका थिए भने पटक पटक किन चितवन 2मा उनी आए भन्ने पनि चितवन 2 का जनताले यो विषय जान्न खोजिरहेका छन्। यद्यपि हामी यो विषय यदि रवि लामिछानेसँग भेट्न पायौँ भने हामी उहाँलाई यो प्रश्न राख्नेछौँ, अन्यथा यो हामीले यो राख्न प्रश्न नराख्न पनि सक्छौँ र नसक्ने समय पनि आउन सक्छ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यतिखेर 7:30 बजेको समयमा पुग्छौँ र धेरै कार्यकर्ता, नेता कार्यकर्ता साथीहरू पनि देख्न सक्नुहुनेछ। उहाँहरूलाई पनि एक किसिमको प्रेसर हुनसक्छ, केही माथिको निर्देशन हुनसक्छ कि औपचारिक रूपमा केही नभनेसम्म।
आफ्ना केही धारणा नराख्नु भन्ने किसिमको चाहिँ युक्ति आएको हुनसक्छ। त्यसलाई हामी पनि स्वीकार गर्न चाहन्छौँ। र यतिखेर देख्न सक्नुहुन्छ मिडियाकर्मी साथीहरू पनि निकै बाक्लो सङ्ख्यामा हुनुहुन्छ। 7:30 बजेको समय छ। आज मात्रै पूर्व डिआइजी पक्राउ परिसक्नु भएको छ। पूर्व डिआइजी पक्राउ परेसँगै रवि लामिछानेलाई पनि प्रहरीले उच्च निगरानीमा राखेको भन्ने समाचारहरू चाहिँ बाहिर आइसके पछाडि चाहिँ कार्यालय बाहिरको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। छानबिन समितिले जुन किसिमले चारजना विरुद्ध चाहिँ पक्राउ अथवा कारवाही, आवश्यक कारवाही गर्न भन्ने चाहिँ निर्देशन दिइसके पछाडि आज मात्रै गृहमन्त्री रमेश लेखकले निर्देशन दिनुभयो। त्यसपछि यो कार्यान्वयन भएको भन्ने कुरा चाहिँ जानकारी नआएको छ। यद्यपि अब आजको माहौल के हुन्छ, रवि लामिछाने के आज उनी पक्राउ पर्छन् अथवा उनलाई पक्राउ गरिन्छ भन्ने विषयवस्तुमा चाहिँ हामी अहिले नै यकिन गरेर भन्न सक्ने अवस्था छैन। तर पनि अहिलेको यहाँको बाहिरको माहौल देख्दा र अघि मात्रै सभापति स्वयं चढ्ने गाडी उनकी धर्मपत्नी निकिता पौडेल चढेर गइसके पछाडि एक किसिमको आकर्षण हो कि भन्ने पनि देखिन्छ।
कार्यालय ताजा दृश्य देखाइरहेका छौँ।
कमजोर हुन सक्छ, तर जुन किसिमको यहाँको दृश्य देखिएको छ यो साँच्चीकै यहाँबाट आकलन गर्न सक्ने अवस्थाहरू केही न केही छ, केही न केही हुन सक्छ भन्ने पनि छ भने अहिले आकस्मिक रूपमा रासोपाले आकस्मिक बैठक बोलाएको भन्ने कुरा जानकारी यद्यपि कस्तो विषयमा बैठक बोलाएको छ, के विषय आज छलफल हुनेछ, सभापति नभइसके पछाडि के हुनेछ भन्ने विषयमा पनि हुनसक्छ।
रवि लामिछाने आफ्नो पार्टी कार्यालयमा रहेका छन्। पार्टीका नेताहरू छलफल गरिरहेका छन् र हामी यो पार्टी कार्यालयबाट ताजा दृश्य देखाइराखेका छौँ। सञ्चारकर्मबाट संचारकर्मीका भाव राखेका थिए। धेरै सञ्चारकर्मीका लागि लाइनर समेत थिए। राजनीतिमा आउन थालेपछि नेपालमा
राजनीतिक प्रतिवेदनका कुरा मात्रै भर्खरै चाहिँ राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन मात्रै सार्वजनिक गर्नुभएको सभापतिले आज तेस्रो दिनमा पनि यो खालको घटना घट्नु दुर्भाग्यपूर्ण छ।
चर्को विवाद झेल्नु परेको थियो। हामी आज ताजा
किनकि जे आशा गरेको भएर चाहिँ रवि लामिछानेलाई घेरिरहेका थिए, रवि लामिछाने यसपछि अर्को हिलामा फसिरहँदा सामान्य जनता अलिकति निराशा बढ्दो छ दर्शक यहाँले देख्न पाइसक्नु भएको छ। केही सुरक्षित
कतिपय देखियो भने त्यस्ता विषयमा हामी हाम्रा दर्शकहरूको पनि मत जान्न
रवि लामिछाने अहिले
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ वारन्ट जारी भएको छ।
आकस्मिक बैठक समेत बोलाइएको भन्ने जानकारी आएको छ।
आजै उनका पार्टनर गोर्खा मिडिया नेटवर्कका उनका पार्टनर पक्राउ परेका छन्।
हेरौँ यहाँको वातावरण कस्तो हुनेछ, थप जानकारी दिनेछौँ।
ताजा दृश्य।